सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैबाट सरकारले ल्याएको प्रशासकीय अदालत विधेयक २०७५ को विरोध भएको छ। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले सरकारले ल्याएको प्रशासकीय अदालत विधेयक २०७५ सरकारको नियन्त्रणमा अदालत हुने गरी आएको भन्दै विरोध जनाउनु भएको हो। उहाँले उच्च अदालतले काम नपाएका बेला छुट्टै प्रशासकीय अदालतको आवश्यकता नहुने तर्क पनि गर्नुभयो। सरकारले मनोनित गरेको व्यक्ति प्रशासकीय अदालतमा रहने व्यवस्था विधेयकमा गरिएको छ। विधेयकको सो प्रावधान स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत रहेको सांसद बिडारीको दावी छ। बिहिबार संघीय संसद विधायक व्यवस्थापन समितिमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सांसद बिडारीले सरकारको निर्णय उल्टाउने अधिकार राख्ने अदालतको न्यायाधीशको नियुक्ति सरकारले नै गर्ने व्यवस्था मान्य नहुने पनि स्पष्ट पार्नुभयो।
जति ठाउँमा उच्च अदालत अहिले छ ती अदालतका न्यायाधीशहरू काम नपाएर बस्नु भएको छ। अधिकांश उच्च अदालतका न्यायाधीशहरू। त्यसकारणले राज्यको खर्च पनि कट्टा हुने अथवा कम हुने, उच्च अदालतका न्यायाधीशले हेरेको कुरामा सबै मान्छेलाई विश्वास पनि लाग्ने र न्यायिक सिद्धान्तको दृष्टिकोणबाट हेर्दा पनि सरकारको निर्णय उल्टाउने निकायमा बस्ने न्यायाधीश सरकारले नै मनोनयन गरेको व्यक्ति रहने भन्ने कुरा न्यायिक प्रक्रियाबाट अथवा न्यायिक सिद्धान्तबाट पनि गलत हुने। हटाउनलाई पनि न्याय परिषदको निर्णय बमोजिम स्वतः हुने भएको, त्यसो भए चाहिँ अर्कै सक्दैन। अहिले त नमिल्दो कुरा कहाँसम्म पनि देखियो भने उच्च अदालतका न्यायाधीशहरूलाई पनि हटाउनको न्यायाधीश भएछ भने पनि हटाउने नेपाल सरकारले हटाउन सक्ने छ भनेर लेखेको छ।
बैठकमा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालका राष्ट्रिय सभाका सांसद ब्रजेश चन्द्रलालले सरकारको नियन्त्रणमा हुने खालको प्रशासकीय अदालत स्वीकार्न नहुने चेतावनी दिनुभयो। उहाँले स्वतन्त्र अदालतको मान्यता नपाएको प्रशासकीय अदालतलाई कर्मचारीहरूले पनि स्वीकार नगर्ने तर्क समेत गर्नुभयो।
स्वतन्त्र अदालतको रूपमा यदि स्थापित हुन्छ भने यो स्वीकार्य हुन सक्छ। होइन, यसको कम्पोजिसन नै सङ्घीय सरकारले नियन्त्रण गर्ने खालको यदि हुन्छ भनेदेखि यसले कर्मचारीको भलो
बैठकमा समितिका सदस्यहरूले प्रशासकीय अदालत मुलुकलाई आर्थिक बोझ हुने तर्क समेत गर्नुभएको थियो। समितिको अर्को बैठक आगामी आइतबार बिहान 11:45 बजे बस्नेछ। सो बैठकमा भने समितिको कार्यविधिका विषयमा छलफल हुने समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो।
अदालत अन्तर्गतको एउटा एडमिनिस्ट्रेटिभ कोर्टको राजस्व न्यायाधिकरण छ, वाणिज्य इजलासहरू छन्,
सार्वजनिक संस्था भन्नाले के दृष्टिकोण बन्छ त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो। एउटा कुरा लागेन, यो ठिक छ, यसको कार्यक्षेत्र बढोस्। अनुदान प्राप्त विद्यालय र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था।
राजस्व न्यायाधिकरण छ, वाणिज्य इजलासहरू छन्,
यो चाहिँ के छ भन्नुहुन्छ भने मलाई लाग्दछ कि हामीले ठिक गरिरहेका छौँ। एकातिर इन्सुरेन्स कम्पनीहरू, इन्सुरेन्सको नियामक संस्थाहरू पनि पर्छ।
राजस्व न्यायाधिकरण छ, वाणिज्य इजलासहरू छन्।
एकछिनलाई भन्नुहोस्, यसमा चाहिँ जाने नै हो भने पनि केमा जानुहुन्छ भने प्रशासकीय अदालत चाहिँ यसमा चाहिँ
जति ठाउँमा उच्च अदालत अहिले छ ती अदालतका न्यायाधीशहरू काम नपाएर बस्नु भएको छ। अधिकांश उच्च अदालतका न्यायाधीशहरू। त्यसकारणले राज्यको खर्च पनि कट्टा हुने अथवा कम हुने, उच्च अदालतका न्यायाधीशले हेरेको कुरामा सबै मान्छेलाई विश्वास पनि लाग्ने र न्यायिक सिद्धान्तको दृष्टिकोणबाट हेर्दा पनि सरकारको निर्णय उल्टाउने निकायमा बस्ने न्यायाधीश सरकारले नै मनोनयन गरेको व्यक्ति रहने भन्ने कुरा न्यायिक प्रक्रियाबाट अथवा न्यायिक सिद्धान्तबाट पनि गलत हुने। हटाउनलाई पनि न्याय परिषदको निर्णय बमोजिम स्वतः हुने भएको, त्यसो भए चाहिँ अर्कै सक्दैन। अहिले त नमिल्दो कुरा कहाँसम्म पनि देखियो भने उच्च अदालतका न्यायाधीशहरूलाई पनि हटाउनको न्यायाधीश भएछ भने पनि हटाउने नेपाल सरकारले हटाउन सक्ने छ भनेर लेखेको छ।
पर्ला होइन, यो ठाउँ उचित मान्छेलाई उचित ठाउँमा सरुवा
भनेदेखि कि यो स्वतन्त्र अदालत।
मान्छेले सरुवा गरिरहेछ, सरुवा गर्न न ऐनले तोकेको चाहिँ एक ठाउँमा गरे पुग्छ क्या। कर्मचारीको हकमा चाहिँ दुई दुई ठाउँमा कुर्दा।
विधायन समिति भएको हुनाले हामीले चाहिँ यो अब।
स्वतन्त्र अदालतको रूपमा यदि स्थापित हुन्छ भने यो स्वीकार्य हुन सक्छ। होइन, यसको कम्पोजिसन नै सङ्घीय सरकारले नियन्त्रण गर्ने खालको यदि हुन्छ भनेदेखि यसले कर्मचारीको भलो।
गर्नुपर्ने होला अलिक टाइम राखेर, त्यो भएर अहिले यति निर्णय गरेको नि
भएको कर्मचारीको सरुवा बढुवा विभागीय कारबाही उप।
बसौँ है। मान्यज्यूहरू, मेरो विचारमा है सभापतिज्यू, हजुरलाई संशोधनकर्ताहरूको हामीले सुनिहाल्यौँ। आइतबार हामीले त्यसो गर्नु मान्यज्यूलाई के ध्यान गराउँछु भन्दाखेरि यो छवटा राज्य।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।